नमस्ते सबैजनालाई। हाम्रो Overcome Anxiety and Overthinking कोर्समा तपाईँलाई एकदमै स्वागत छ। र सुरुमै भन्नुपर्दाखेरि चाहिँ यो कोर्स चाहिँ मेरो लागि एकदमै विशेष र एकदमै स्पेसल छ, किनकि एङ्जाइटी भन्ने कुरा मैले पनि जीवनमा एकदमै भोगेको छु। त्यसरी ओभर थिङ्किङको समस्या पनि मेरो दिमागमा एकदमै भएको कुरा हो। त्यही भएर यो कुराहरू चाहिँ हामीले एउटा जसरी सिकाएको छौँ, जसरी डिजाइन गरेको छौँ, त्यो एउटा प्र्याक्टिसनरको हिसाबले त भइहाल्यो, एकदम बेस्ट टेक्निकहरू तपाईँहरूको लागि त राखेका छौँ। तर त्यो सँगसँगै मैले एउटा फर्स्ट ह्यान्ड एक्सपिरियन्स गरेको कारणले गर्दाखेरि पनि तपाईँहरूलाई चाहिँ एकदम राम्रो राम्रो कुराहरू मात्रै सिकाएको छु, जुन चाहिँ तपाईँलाई एकदमै फ्रुटफुल हुन्छ। र म पनि आफै एउटा जर्नीमा गएको कारणले गर्दाखेरि सुरुमा तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि एउटा आश चाहिँ छ, तपाईँको जीवन अहिले जतिसुकै गाह्रो लागे पनि, किनकि मलाई पनि थाहा छ, म पनि त्यो एउटा त्यही प्रोसेसमा गएरै यो अर्को एउटा ठाउँबाट निस्केको छु, जुन चाहिँ अझै राम्रो ठाउँबाट निस्केको छु। त्यो हिसाबले भन्दाखेरि पनि तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा एकदमै ठुलो आश छ, किनकि यो एङ्जाइटी भन्ने कुराहरू चाहिँ हामीले चाहिँ कसरी हेर्छौँ भन्दा एउटा माइन्डको प्याटर्न मात्रै हो, एउटा बानी हो, जुन चाहिँ तपाईँले एउटा लर्न गर्नुभयो, एउटा ट्रमाको कारणले गर्दाखेरि हुनसक्छ, अथवा केही एउटा घटना अथवा त्यस्तो केही कारणले गर्दाखेरि तपाईँले त्यो कुरा सिक्नु भएको हुनसक्छ। जस्तो अब हुन्छ नि, बाटो काट्दा काट्दै कहिलेकाहीँ हर्न बजाइदियो भने त्यस्तो कुराले पनि ट्रमा भएर हामीभित्र एउटा एङ्जाइटीको प्याटर्नहरू डेभलप गरेको हुनसक्छ, तर हामीलाई कन्सियसली त्यो कुरा थाहा नहुन सक्छ होइन। त्यही हिसाबले हेर्दाखेरि चाहिँ यो एउटा प्याटर्न मात्रै हो, त्यसलाई चेन्ज गर्न सकिन्छ भन्ने कारणले गर्दाखेरि चाहिँ मलाई एकदम विश्वास छ कि तपाईँहरूको जीवनमा पनि यसले चाहिँ तपाईँलाई धेरै नै हेल्प गर्न सक्छ भनेर। र अब त्यसरी नै तपाईँहरूलाई म के पनि भन्न चाहन्छु भन्दाखेरि यो एङ्जाइटी भन्ने समस्या चाहिँ तपाईँलाई एकदमै गाह्रो पनि लाग्न सक्छ। यो कुराहरू चाहिँ कहिलेकाहीँ हुन्छ नि, अब यताउता जाँदाखेरि पनि तपाईँलाई ब्याकग्राउन्डमा एकदम रन भइरहेको जस्तो, जस्तो कारको इन्जिन पनि गोइँ गोइँ गरेर हुन्छ नि, कहिलेकाहीँ अब त्यो आफूलाई याद हुँदैन, तर त्यो पछाडि ब्याकग्राउन्डमा पनि त्यो कारको इन्जिन चाहिँ घुर्र गरेको कारणले गर्दाखेरि हामीलाई भित्रबाट डिस्टर्बेन्स, अनइजी फिल भएर आउन सक्छ। त्यसरी एङ्जाइटी पनि हामीभित्र धेरै रन भइरहेको हुन्छ। जब हामीलाई पनि अब त्यस्तो सिचुएसनमा जाँदाखेरि त भइहाल्यो, तर अरू बेला पनि जति बेला हामीलाई चाहिँ आफ्नो एउटा एनर्जी एउटा बेस्ट लेभलमा चाहिन्छ, त्यति बेला पनि यो एङ्जाइटीले चाहिँ हामीलाई कन्ट्रोल गरेको जस्तो हुन्छ। त्यसरी यो ओभर थिङ्किङको टेन्डेन्सीहरूले पनि हाम्रो दिमागमा यत्तिकै विचारहरू यताउता गइरहेको जस्तो हामीलाई फिल हुनसक्छ। त्यसरी अब यो कुराहरू चाहिँ यस्तो इजी नलाग्न सक्छ सुरुमा, तर गर्दै गएपछि तपाईँहरूले चाहिँ एउटा प्र्याक्टिस जसरी यो कुरालाई चाहिँ हेर्नुपर्ने हुन्छ। गर्दै गएपछि तपाईँहरूलाई एकदमै यो कुराहरू चाहिँ बेनिफिट पनि गर्छ। र तपाईँले चाहिँ के बुझ्नु पऱ्यो भन्दा सुरुदेखि नै तपाईँले यो किन गरिरहेको छु भन्दाखेरि not just to overcome anxiety, तर तपाईँले आफ्नो माइन्डको एउटा प्याटर्नलाई नै चेन्ज गर्नको लागि यो कोर्समा चाहिँ तपाईँले भाग लिइराख्नु भएको छ, त्यसरी सोच्नु पऱ्यो। र अब अर्को कुरा भन्दाखेरि चाहिँ तपाईँहरूले यो कोर्सहरू चाहिँ एकचोटि मात्रै हेर्नुभयो भने तपाईँलाई अफकोर्स बेनिफिट हुन्छ, धेरै कुराहरू तपाईँलाई सिकाएको छु, तपाईँले स्टेप बाई स्टेप गाइडेन्स गरेर नलेज र त्यस्तो प्रक्रिया, इभन मेडिटेसनहरू नै यो कोर्सभित्रै नै गराएको त छँदैछौँ। तर त्यो सँगसँगै पनि तपाईँहरूले चाहिँ यसलाई चाहिँ यसरी गर्नुहोस् कि अब दोहोऱ्याउँदै गर्नुहोस् कि यो एकचोटि हेर्नुभयो तपाईँले, ल एक महिनासम्म त्यो कुरा प्र्याक्टिस गर्नुभयो, तर फेरि नेक्स्ट मन्थ आएर फेरि हेर्नुहोस्, त्यसपछि फेरि नेक्स्ट मन्थ 3-4 चोटिसम्म तपाईँले यसरी हेर्न थाल्नुभयो भने के हुन्छ भन्दाखेरि तपाईँको माइन्डको एउटा जुन त्यो एउटा न्युरल प्याथवे हुन्छ अथवा तपाईँको माइन्डले जति कुराले त्यसलाई बुझ्ने शक्ति हुन्छ, त्यसलाई कम्प्रिहेन्ड, त्यसलाई अन्डरस्ट्यान्ड गर्ने एउटा शक्ति हुन्छ, त्यो चाहिँ अझै बढ्दै जान्छ। सो नेक्स्ट टाइम तपाईँले यो कोर्सलाई हेर्दाखेरि फेरि एउटा नयाँ दृष्टिकोणबाट हेर्न सक्नुहुन्छ। जस्तो कहिलेकाहीँ हुन्छ नि, एउटै फिल्म हामीले दोहोऱ्याएर हेर्दाखेरि पनि कहिलेकाहीँ नयाँ इन्फर्मेसनहरू हामीले पाइरहेको जस्तो हुनसक्छ, जुन कुरा चाहिँ हामीले पहिले हेर्दाखेरि सायद ध्यान दिएको थिएन होला। जस्तो एउटा इन्सेप्सन भन्ने मुभी पनि छ, एउटा क्रिस्टोफर नोलनको त्यो एउटा इङ्ग्लिस फिल्म हो, त्यसमा चाहिँ तपाईँले जतिचोटि हेर्दै जानुभयो त्यति नै तपाईँले धेरै नयाँ कुराहरू बुझे जस्तो तपाईँलाई फिल हुन्छ। त्यही अनुसार पनि यो कोर्सहरू पनि तपाईँले अहिले हेर्दाखेरि एउटा माइन्डसेटबाट हेर्नुहुन्छ नि, एउटा तपाईँको मानसिकता राखेर हेरिराख्नु भएको छ, तर फेरि तपाईँले नेक्स्ट टाइम दोहोऱ्याएर हेर्दाखेरि तपाईँले त्यही कुरालाई अझै प्रष्टसँग बुझ्न सक्नुहुन्छ अथवा अझै एउटा गहिरो रूपमा तपाईँले बुझ्न सक्नुहुन्छ। त्यही भएर त्यसरी पनि दोहोऱ्याउँदै जानुहोला। अब अर्को कुरा भनेको चाहिँ अब तपाईँले अब मैले आफ्नो कुराहरू पनि अहिले एकछिनमा भन्न त जाने नै छु, म को हो, के के किन चाहिँ मैले कोर्स गरिरहेको छु, त्यो कुरा त अलिअलि मैले तपाईँलाई भनि पनि हालेँ। तर त्योभन्दा पनि अगाडि चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो जे जे कुराहरू मैले तपाईँलाई सिकाइरहेको छु नि, यही कुराहरू नै मैले आफ्नो वान अन वान सेसनमा आउने क्लाइन्टहरूलाई पनि सिकाइरहेको हुन्छु। र वान अन वानमा आउँदाखेरि चाहिँ उहाँहरूले मलाई एकदमै हाई फिजहरू तिरेर आउनुहुन्छ होइन, एकदम पैसा पनि महँगो हुन्छ। जस्तो कहिलेकाहीँ अब हामीले एउटै सेसनको लागि 5देखि 10 हजारसम्म पनि चार्ज गरिरहेका हुन्छौँ होइन, त्यो 1देखि 2-3 घन्टासम्म लाग्ने सेसनहरू हुन्छ त्यो होइन। त्यतिमा आउँदाखेरि पनि हामीले यही कुराहरू नै सिकाइरहेको हुन्छ, जहाँ चाहिँ मैले उहाँहरूलाई स्टेप बाई स्टेप गाइडेन्सहरू गराएर सिकाइरहेको हुन्छ। तपाईँहरू आयो भने पनि मैले गराउने भनेको यस्तै प्रक्रियाहरू हो तपाईँको आवश्यकता अनुसार।
तर तपाईँले यो कुराहरूलाई हेर्दाखेरि पनि कसरी गर्नुहोस् भन्दाखेरि तपाईँले मसँग पर्सनली नै यो कुराहरू सिकिराख्नु भएको छ र तपाईँले यसलाई जम्मा अब कति प्राइसबाट सुरु गरेको छ, तपाईँले कुन प्राइसमा तपाईँले लिँदै हुनुहुन्छ, मेबी अब 1800, 2500 अथवा लाइक हुन्छ नि हामीले डिस्काउन्ट दिँदाखेरि कहिले काहीँ 777मा पनि दिँदा हुन्छौँ, त्यो प्राइसमा लिनु भएको छ भने पनि तपाईँले चाहिँ यसरी हेर्नुहोस् कि यो कुराहरू चाहिँ तपाईँको लागि एकदमै अमूल्य छ। It's not just 777, तर सोच्नुहोस् कि तपाईँले यसको लागि 15-20 हजार तिर्नु भएको छ मलाई दिँदाखेरि चाहिँ कि। त्यो गरेपछि तपाईँको माइन्डले चाहिँ अझै यसलाई चाहिँ अझै भ्यालुएबल ठान्छ यो कुराहरूलाई, किनकि यहीँ सिकाएको कुराहरू एकदमै साइन्टिफिकली प्रुभेन कुराहरू पनि छ। तर तपाईँले चाहिँ ए यो काम गर्दैन होला भने जस्तो पाराले हेर्नुभयो अथवा यो चाहिँ ए यस्तै त हो नि, यो पहिले सिकाए जस्तो कुराहरू हो भनेर हेर्नुभयो भने तपाईँको दिमागले नै सुरुमा यसलाई फिल्टर आउट गर्दै जान्छ कि। यो चाहिँ तपाईँको एउटा माइन्डको एउटा त्यो कोग्निटिभ डिस्टर्सन पनि हो, जुन कुरालाई चाहिँ तपाईँको माइन्डले भ्याल्यु दिएन भने त्यो आफै त्यसलाई फिल्टर आउट गर्दै गएपछि तपाईँले त्यो कुराको महत्त्व नै घटेर जान्छ। ओके, त्यही भएर तपाईँले हेर्दाखेरि चाहिँ तपाईँले त्यसरी हेर्नुहोस् कि यो कुरालाई चाहिँ तपाईँले एकदमै धेरै प्राइस तिर्नुभएको छ, अनि त्यसपछि चाहिँ तपाईँलाई पनि यसको महत्त्व अझै बढ्दै जान्छ। सो अलिकति मेरो बारेमा भन्नुपर्दाखेरि चाहिँ म एउटा न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङको एक्सपर्ट अथवा एउटा प्र्याक्टिसनर हुँ। एक्सपर्ट नै त नभनौँ, किन आफूलाई एक्सपर्ट भनिराख्ने, तर एउटा प्र्याक्टिसनर हुँ र मैले हिप्नोसिसहरू पनि गराइरहेको छु होइन। अब न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ भनेको अघि मैले भनेको जस्तो तपाईँको दिमागको एउटा प्याटर्न, एउटा सफ्टवेयर जुन हुन्छ त्यसलाई चेन्ज गर्ने एउटा प्रक्रिया हो। त्यसमा चाहिँ विभिन्न कुराहरू हुन्छ। त्यसमा चाहिँ एउटा ल्याङ्ग्वेज युज गरेर, एउटा भाषा युज गरेर तपाईँको माइन्डको डिफ्रेन्ट टेन्डेन्सीहरूलाई चाहिँ हामीले अल्टर गर्न सक्छौँ। त्यो अनुसार हामी विभिन्न राइटिङ एक्सर्साइजहरू पनि गर्छौँ यसमा होइन, अरू कुराहरू पनि गर्छौँ। तर अब यो सँगसँगै तपाईँहरूले चाहिँ अब मैले यो किन चाहिँ मैले तपाईँलाई भनिरहेको छु भन्दाखेरि तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि म चाहिँ एउटा साइकोलोजिस्ट नै चाहिँ होइन, म एउटा साइकाइट्रिस्ट चाहिँ होइन। हाम्रो यो साइकोलोजीकै स्टडी हो, तर यो अलिकति पोजिटिभ साइकोलोजीमा पर्छ, जहाँ चाहिँ हामीले माइन्डलाई एकदमै त्यो अब डिसअर्डर जुन चाहिँ एउटा रोग नै हो नि त्यसबाट निस्किने भन्दाखेरि पनि हामीले चाहिँ पर्टिकुलरली यस्तो प्याटर्नहरूलाई चाहिँ कसरी फिक्स गर्ने त्यो कुराहरूलाई चाहिँ हेर्छौँ होइन। माइन्डको प्याटर्न, इमोसनको प्याटर्नहरू, त्यो कुराहरूलाई फिक्स गर्ने त्यो एङ्गलबाट चाहिँ हामीले हेर्छौँ। त्यही भएर यदि तपाईँलाई चाहिँ अब साँच्ची नै एउटा मेडिकल प्र्याक्टिसनरको आवश्यकता छ भने तपाईँहरू चाहिँ यो कोर्स सँगसँगै एउटा मेडिकल प्र्याक्टिसनरसँग पनि जानुहोस्। हामीले औषधिहरू त्यस्तो केही पनि प्रोभाइड गर्दैनौँ। कोही साथीहरूले हामी सोध्नु पनि हुन्छ, हामीले हाम्रो फेसबुकमा आएर पनि तपाईँहरूले यो कोर्समा चाहिँ अथवा हाम्रो प्रोग्रामहरू थ्रु मेडिकेसनहरू प्रोभाइड गर्नुहुन्छ, औषधि प्रोभाइड गर्नुहुन्छ। हामी त्यस्तो कुराहरूमा चाहिँ हामी काम गर्दैनौँ, हामीले काम गर्ने त्यो एउटा क्यापेसिटी पनि छैन। तर हामीले मेन कुरा भनेको चाहिँ तपाईँलाई एकदमै प्र्याक्टिकल कुराहरू सिकाउँछ, जुन कुरा चाहिँ तपाईँले अहिलेदेखि नै अप्लाई गर्न थाल्नुभयो भने तपाईँको लाइफमा चाँडो चाँडो रिजल्ट आउन थाल्छ। तर त्यसको लागि तपाईँ एक दिन मात्रै गर्नु हुँदैन, तपाईँले दोहोऱ्याइ दोहोऱ्याइ गर्नुपर्ने हुन्छ त्यो कुराहरू। र यो कुराहरू चाहिँ हामीले यो कोर्सभित्र पनि सिकाएका छौँ है। सो अब मेरो आफ्नै कुरा गर्दाखेरि अघि पनि मैले भने एङ्जाइटी भन्ने कुरा चाहिँ मैले आफै पनि भोगेको कुरा हो, मैले फर्स्ट ह्यान्ड एक्सपिरियन्स नै गरेको कुरा हो। त्यही भएर मलाई थाहा छ एङ्जाइटी भन्ने कुरा कस्तो गाह्रो लाग्छ। जुन अवस्थामा म एङ्जाइटी भएको बेला मलाई पनि लाग्दैन थियो कि म यसबाट बाहिर निस्केर अब यो अवस्थामा आउन सक्छु जहाँ चाहिँ मलाई खासै एङ्जाइटी फिलै हुँदैन। अब एङ्जाइटी भने अहिले मैले हेर्दाखेरि एउटा ह्युमन इमोसन भने जस्तो पाराले हेर्छु। जस्तो कहिलेकाहीँ हुन्छ नि अब हाइटमा जाँदाखेरि अलिकति डर आउँछ नि, त्यो डर भनेको एउटा सिग्नल हो नि त होइन। त्यति बेला त्यो हाइटमा हुँदाखेरि तल नझरौँ भने जस्तो पाराले एउटा त्यो सिग्नल हो, अलिकति केयरफुल हुनुपर्छ, सतर्क हुनुपर्छ भने जस्तो एउटा सिग्नल हो। त्यो पाराले म हेर्छु होइन एङ्जाइटी भनेको। तर त्यो एङ्जाइटीले मेरो लाइफमा एक थोपा पनि एफेक्ट गर्छ जस्तो मलाई लाग्दैन कि अनेस्टली भन्नुपर्दाखेरि। गर्यो नि भने पनि त्यो एउटा सिग्नल जसरी आउँछ र त्यसले मलाई पोजिटिभली नै इभेन्चुली त्यसरी इम्प्याक्ट गरेर हुन्छ। त्यो एउटा एङ्जाइटी भनेको चाहिँ मैले पनि यो एक्सपिरियन्स गरेको छु र मैले पनि त्यसलाई ओभरकम गरेको छु। त्यो भएर पनि I feel pretty capable र तपाईँहरूलाई मैले गर्नको लागि चाहिँ म राम्रो टिचर हो भने जस्तो, त्यही भएर पनि मलाई एउटा विश्वास चाहिँ छ। अब अर्को कुरा भनेको चाहिँ मलाई डायग्नोसिस नै भएको थियो सोसल एङ्जाइटी डिसअर्डर, किनकि मलाई बाहिरतिर जाँदाखेरि पनि एकदमै डर भइरहेको हुन्थ्यो, मान्छेहरूले मलाई के भन्छन् कि, मेरो बारेमा नराम्रो सोचिरहेको हुन्छन् कि भने जस्तो जहिले पनि एउटा भित्रबाट डर हुन्थ्यो। कति कुरा बेला त नोटिस पनि हुँदैन थियो, तर क्लासमा बसिरहेको बेला अथवा ग्रुपसँग प्रोजेक्टहरू गर्ने बेलामा, स्कुल कलेजको बेलामा पनि मलाई एकदम गाह्रो हुन्थ्यो। काममा पनि एकदमै त्यसले मलाई एफेक्ट गरेर हुन्थ्यो। कतिपय अवस्थामा त मलाई कामै नजाउँ भने जस्तो पाराले मलाई हुन्छ त्यो भित्र त्यो डरले सताउँदा सताउँदै म कामै नगइरह पनि हुन्थ्यो। मैले धेरै बहानाहरू पनि पार्नु पर्थ्यो। त्यो सँगसँगै भित्रबाट मेरो एकदम फिजिकली पनि विक भएर होइन, जहिले पनि अब रिङ्गटा लाए जस्तो हुने, के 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 हुने, त्यस्तो समस्याहरू पनि म भित्र धेरै थियो। तर इभेन्चुली मैले यही कोर्समा सिकाएको जस्तो पाराले गर्दाखेरि चाहिँ त्यो कुराहरू ओभरकम गर्न सकेँ। अब अर्को कुरा भनेको चाहिँ नेगेटिभ थटहरू पनि मेरो दिमागमा एकदमै भइरहेको हुन्थ्यो। म जसको बारेमा पनि नेगेटिभ सोचिरहेको हुन्थेँ, आफ्नो बारेमा, अरूको बारेमा ट्रस्ट पनि थिएन। अरू मान्छेहरूले मलाई राम्रो गर्छन्, मेरो बारेमा राम्रो सोच्छन्, भलो सोच्छन् भने आफ्नै फ्यामिली प्रति पनि त्यस्तो खालको राम्रो विचारहरू थिएन, मलाई त्यस्तो विश्वास थिएन भनौँ न। त्यही भएर यो नेगेटिभ ओभर थिङ्किङको कारणले गर्दा पनि मेरो जीवनमा चाहिँ एकदमै समस्याहरू आइरहेको हुन्थ्यो। जस्तो भनौँ न, कोहीसँग बोल्नु पर्यो भने पनि अब लाइक हुन्छ नि, जस्तो टिचर, प्रोफेसर अथवा कोही अब लाइक आफूलाई मन परेको मान्छेसँग बोल्नु पर्यो भने पनि भित्रबाट यस्तो त्यो ओभर थिङ्किङ हुन्थ्यो, यस्तो एङ्जाइटी हुन्थ्यो। त्यसको कारणले गर्दाखेरि बरु म एक्सन लिँदिन्थेँ। त्यसको कारणले गर्दाखेरि चाहिँ म जहिले पछि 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 मात्रै परेर हुन्थेँ कि लाइफमा चाहिँ। अनि आफूसँग भएको साथीहरू चाहिँ जहिले अगाडि जाँदाखेरि भित्रबाट झन् त्यो एउटा नेगेटिभिटी बढ्दै बढ्दै गएर हुन्थ्यो। सो अब यो दौरानमा मैले आफूलाई अब निको पार्ने अवस्थामा भनौँ न, मैले थेरापिस्टहरूकोमा पनि गएँ। अब थेरापिस्टसँग गएपछि मैले एङ्जाइटीको त्यो म्यानेजमेन्ट कोर्सहरू पनि लिएँ। अब यस्तै यस्तै खालको कोर्सहरू पनि लिएँ मैले। तर त्यो सँगसँगै कति कुराहरू चाहिँ अब लाइक त्यतिले मात्रै नपुगेर चाहिँ म अलिकति अब स्पिरिचुअलिटीहरूतिर पनि लागेँ, ध्यानतिर पनि लागेँ। विभिन्न कुराहरू गरिसकेपछि मैले लास्टमा गएर चाहिँ एकदमै राम्रो राम्रो कुराहरू सिकेँ र त्यही कुरा मैले अरूलाई पनि सेयर गर्दै गएँ कि मेरो साथीभाइहरूलाई। सुरुमा अब जब म त्यो प्र्याक्टिसनरको सर्टिफिकेसनहरू लिन थालेँ होइन, मैले जति बेला एनएलपी यो हिप्नोसिसको प्र्याक्टिसहरू अगाडि बढाएँ, मैले इभन त्यो मेडिटेसन नै कसरी गराउने भनेर त्यस्तो बारेमा पनि कोर्सहरू लिएँ। त्यति बेला मैले अरूलाई सिकाउन थाल्दाखेरि यही कुराहरू पनि उनीहरूको लाइफमा धेरै इफेक्टिभ भयो होइन। यही प्रक्रियाहरू जुन जुन मैले तपाईँलाई यो कोर्समा अहिले एकछिनमा सिकाउन गइरहेको छु, के होला भनेर तपाईँले सायद सोच्न थालि नै सक्नुभयो होला। र त्यही कुराहरू चाहिँ मैले यो कोर्सभित्र सिकाएको कुराहरू चाहिँ अरूलाई पनि सिकाउँदाखेरि उहाँहरूको लाइफमा पनि ओभरकम हुन थाल्यो। त्यसरी अब अहिले आएर त मैले अब हुन्छ नि अब सय हजारौँवटा स्टुडेन्ट्सहरूलाई त मैले अनलाइन यसरी सिकाइसकेको छु। तर पर्सनली पनि मैले मेरो विचारमा एटलिस्ट 50-60 जनाभन्दा मान्छेहरूलाई चाहिँ मैले यसरी गाइड चाहिँ गरिसकेको छु। प्रब्ली क्लोज टु 100 नै हुन्छ होला मेरो पहिलाको त्यो जुन त्यो हुन्छ नि, मैले एउटा प्र्याक्टिस एउटा गर्दाखेरिको अवस्थादेखि अहिलेसम्म भन्दाखेरि त 100 जना नै हुन्छ होला। तर मैले पर्सनली पनि अब 60-70 जनालाई त गाइड गरि नै सकेको छु होला। त्यो त्यो हिसाबले पनि उहाँहरूको लाइफमा पनि कस्तो कस्तो कुराहरू वर्क गरेको छ, कस्तो कस्तो कुराहरू वर्क गरेको छैन, त्यो एक्सपिरियन्सबाट भन्दाखेरि पनि तपाईँहरूलाई चाहिँ यो कुराहरू चाहिँ एकदमै राम्रो छ भनेर भन्न खोजिरहेको छु। र यही अमेजिङ टुल्सहरू मैले जे भनिरहेको छु, यो मेडिटेसनहरू, यो एउटा जुन त्यो कग्निटिभ रिस्ट्रक्चरिङको यो टेक्निक्सहरू छ, यी कुराहरू चाहिँ मैले तपाईँलाई अहिले सिकाउन पनि गइरहेको छु। र अब अहिले हेर्दाखेरि होइन, मेरो जीवन भनेको धेरै भरिपूर्ण मलाई फिल हुन्छ कि होइन। अब यताउता गएर मैले कम्पनीहरूलाई पनि पढाइरहेको हुन्छु। यो पनि हाम्रो यो प्रभु ब्याङ्कको ब्रान्च म्यानेजर्सहरू, हाई लेभल प्रोफेसनलहरूलाई ट्रेनिङ दिँदाखेरि पनि मैले उहाँहरूलाई इमोसनल मास्टरीको ट्रेनिङ दिँदाखेरि पनि उहाँहरूलाई पनि यो कुराहरू सिकाइरहेको हुन्छु होइन। त्यही भएर अब अहिलेको मेरो लाइफ हेर्दाखेरि चाहिँ I'm pretty satisfied where I'm at के। अनि त्यो सँगसँगै अब जुन यो ओभर थिङ्किङको त्यो नकारात्मक विचारहरूको समस्या छ, त्यो चाहिँ एकदमै मिनिमल छ। हुँदै नहुने म ह्युमन नै हो साँच्ची भन्नुपर्दाखेरि होइन। कहिलेकाहीँ त हुन्छ पनि, अब कहिलेकाहीँ पनि मलाई राति कहिलेकाहीँ त्यस्तो विचारहरू आएर 1-2 घन्टा ढिलो हुनसक्छ सुत्नलाई, तर त्यसले मलाई खासै एफेक्ट चाहिँ गर्दैन कि हुन्छ नि। डे टु डे बेसिसमा कोहीले आएर मलाई नराम्रै भन्यो भने पनि मेरो दिमागमा त्यस्तो कि नराम्रो भयो भने त्यसमा त्यो धेरै लिङ्गर गर्ने बानी चाहिँ पुरै हटिसकेको छ। यो चाहिँ यस्तै टेक्निकहरूको कारणले गर्दाखेरि पनि, यही प्रक्रियाहरूको कारणले गर्दाखेरि पनि हो। त्यही भएर मेरो लाइफ चाहिँ अहिले हेर्दाखेरि चाहिँ एकदमै एकदमै भरिपूर्ण छ। अब यो कोर्सभित्रहरू चाहिँ हामी के के हेर्छौँ भन्दाखेरि अब overview of anxiety and over thinking होइन, एउटा नलेजको कुराहरू भयो, के के हो एङ्जाइटी ओभर थिङ्किङ भन्ने कुराहरू, यो रिलेटेड छ कि छैन, यो कुराहरू पनि भइहाल्यो। अनि त्यसपछि अब एङ्जाइटी ओभर थिङ्किङको लाइक यो कजेसहरू के कारणले हुन्छ त्यो कुराहरू पनि छ। त्यो सँगसँगै अब माइन्डको स्ट्रक्चर, त्यो एउटा ब्लु प्रिन्ट जुन मैले तपाईँलाई भनेँ त्यो प्याटर्न किन हुन्छ त्यो कुराहरू पनि हेर्छौँ। त्यो अनुसार भेगस नर्भ भनेको जुन चाहिँ एउटा नर्भ छ, जुन चाहिँ हाम्रो यो एउटा शरीरको एउटा सबभन्दा लामो नर्भ सिस्टम पनि छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो कहिलेकाहीँ इमोसनल इम्ब्यालेन्स पनि भइरहेको हुन्छ। त्यसलाई काम डाउन गर्नको लागि विभिन्न प्रक्रियाहरू पनि सिकाउँछ र त्यसको बारेमा पनि के हो यो भन्ने कुरा पनि सिकाउँछौँ। र त्यो सँगसँगै लास्टमा गएर चाहिँ हामीले त्यो 5वटा पावरफुल टेक्निकहरू पनि सिकाउँछौँ जुन चाहिँ तपाईँले हरेक एभ्रिडे युजमा लिएर आउन सक्नुहुन्छ। सो यो कुराहरू चाहिँ एकदमै पावरफुल छ। अहिले तपाईँले जानुभन्दा अगाडि मैले लामै समय लिएर यो कुराहरू चाहिँ तपाईँलाई बुझाइसकेको छु, किनकि कोर्स त अब यसपछि बल्ल सुरु हुँदैछ होइन। तर यो कुराहरू तपाईँलाई मैले किन भनिरहेको छु भन्दा एउटा त तपाईँहरूलाई पनि यो कुराहरूमा होप छ भनेर भन्नको लागि, किनकि मैले आफूले पनि भोगेको छु यो कुराहरू। तपाईँको जीवनमा पनि यो कुराहरू चाहिँ तपाईँले पनि ह्यान्डल गर्न सक्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। र अर्को कुरा चाहिँ लास्टमा जानुभन्दा अगाडि मैले के भन्छु भन्दाखेरि तपाईँले सायद यो कोर्समा आउँदाखेरि चाहिँ यो कुरालाई हटाउने हटाउने भनेर आइराख्नु भएको छ होला होइन। तर मेरो गोल तपाईँले त्यो हटाउने त अब एउटा हिसाबमा छँदैछ होइन, तर त्यो हटाउने भन्दाखेरि पनि तपाईँ चाहिँ यस्तो शक्तिशाली हुनुहुन्छ भन्ने मेरो आश छ कि भित्रैबाट त्यो यस्तो शक्तिशाली हुनुहुन्छ कि तपाईँले त्यस्तो एङ्जाइटी ओभर थिङ्किङको समस्या आए पनि तपाईँले असर नै गर्न सक्दैन होइन। जीवन भनेको कस्तो हुन्छ भने समस्याहरू कम आउन छोड्ने होइन कि हामी नै एकदम शक्तिशाली भएर जान सक्छौँ कि जस्तो समस्या आए पनि हामी त्यसलाई सजिलै समाधान गर्न सक्छौँ। र मेरो त्यो आश चाहिँ तपाईँको लागि त्यही नै छ। So let's go to the next model and begin.